संस्कार एउटा आफैमा एउटा चाहिँ हर घरको एउटा चाहिँ संस्कार। अनि अब हामीले जुन दिन खोजेको संस्कारले चाहिँ यहाँहरूको घरलाई अलिकति भए पनि परिवारलाई भनौँ न, हाम्रो पनि घरमा यस्तै भइरहेको छ कि न हामीले पनि केही परिवारहरू यताउता विचलन भइरहेको छन् कि अब कतिपय पैसा पैसा भनेर सबै घर पैसाको लागि मात्रै दौडिरहेको हुन्छन्। जस्तै बाउ एकातिर कमाउन जाने, छोरा अर्कोतिर कलेज जाने, छोरी अर्कोतिर जाने, यस्तै त हो नि हाम्रो समाज, होइन र? यसलाई चाहिँ एउटा बोन्डिङमा राखेको छ संस्कारले।
कस्तो लाग्ने रहेछ?
म त त्यसमा हिरो त होइन, अब एउटा क्यारेक्टर कलाकार चाहिँ हुँ। त्यो हिरो त अर्कै छन् नि, कहाँ मलाई मेरो रूपले हिरो बन्न दिन्छ र?
होइन, रूपले भन्दा पनि चरित्रले नै बनाउनु भयो त।
क्यारेक्टर एउटा चरित्रको एउटा चाहिँ हिरो चाहिँ भन्नुपर्छ। अब
हजुरको चरित्रको बारेमा थोरै बताइदिनु।
हजुर हस्, म चाहिँ एउटा अब यो संस्कारमा चाहिँ के हुन्छ भनेदेखि म एउटा एकदम सोझो व्यापारी होइन, म एकदम सोझो व्यापारी, मलाई थर्ड पर्सनले युज गरेर मलाई चाहिँ मेरो व्यापारदेखि लिएर मेरो सबै कुरो हडप्न खोजेको चाहिँ यसमा देखाइएको छ। यो चाहिँ एउटा पृथक खालको स्टोरीमा आधारित छ। अब अहिले मार्केटमा लगभग 150वटा जति चाहिँ सिरियल आएको होला जस्तो लाग्छ मलाई। त्यसमध्येबाट यो एउटा चाहिँ एकदमै धन्यवाद दिएको कहानी त भनौँ न, सम्पन्न मान्छेको घरमा पनि त विकृतिहरू त हुन्छ नि, त्यसैको लागि संस्कारले हामीले चाहिँ यो संस्कारबाट चाहिँ एउटा संस्कृति सिकाउन खोजेका छौँ।
सहरको कहानी भन्नुभयो होइन, यो सहरको कथा चाहिँ आम नागरिकहरूले कतिसम्म हेर्ला नि त?
हजुर, अब सहरिया जीवनको कथामा आधारित हो। अब म भन्छु संस्कार चाहिँ सबै घरमा अपरिहार्य छ। पैसा मात्रै थुप्रै हुँदाखेरि हामीले संस्कार भुलिरहेका छौँ। त्यही भुलेको संस्कारलाई चाहिँ हामीले हाम्रो टेलिसिरियल संस्कारबाट चाहिँ अब जनमानसमा एउटा सन्देश जाओस् भनेर हामीले यो एउटा संस्कार पस्किने जमर्को गरेका छौँ।
जस्तो नेपाली टेली चलचित्रहरू चाहिँ भारतीय टेली चलचित्रबाट धेरै प्रभावित देखिन्छ।
हजुर हजुर
जस्तो सासु बुहारीको झगडा, नन्द भाउजूको लफडा, यस्तै यस्तै विषयवस्तु चाहिँ प्राय गरेर टेली चलचित्रमा समेटिएको देखिन्छ।
हजुर,
संस्कार टेली चलचित्र चाहिँ योभन्दा पृथक छ कि कसरी बनाउनु भएको छ, के छ यसको विषयवस्तु?
धन्यवाद प्रश्नको लागि। हामीले यो कुनै तपाईँको इन्डियनको पाकिस्तानको कपी गरेका होइनौँ। यो हाम्रै नेपालीको अवस्थालाई मध्यनजर गरेर एउटा सम्पन्न परिवारको घरमा संस्कार अलिक खस्किएको अवस्थामा यो सिरियल हेरिदिनु भयो भने सबै परिवारले चाहिँ ओहो यस्तो पो हाम्रो घरमा भइरहेको रहेछ, हामीले यस्तो गर्नु हुँदैन थियो कि भन्ने कुरो चाहिँ बुझिन्छ भन्ने कुरो मैले बुझेको छु। अनि अर्को कुरो चाहिँ के भन्नु होला भनेदेखि अब सबै त नभनौँ, धेरै जस्तो चाहिँ अहिले गाउँ केन्द्रीकृत अलि एकान्त ठाउँमा सुटिङ गर्नुभएको हुन्छ, जसको लोकेसन एकदमै गाउँलाई देखाइराख्नु भएको छ। हाम्रो चाहिँ यो एकदमै सहरमा एउटा ठुलो बिजनेसम्यानको चाहिँ कथालाई हामीले उत्थान गरेका छौँ। यो चाहिँ एउटा अब भनौँ न अब ट्रेन्ड छ, अब इन्डियाको जस्तो भए हुन्थ्यो, पाकिस्तानको जस्तो भए हुन्थ्यो, अब विदेशी सिरियलहरू जस्तो भए हुन्थ्यो भन्ने छ। हामी त्यसैलाई अब त्यसैको कपी चाहिँ नभनौँ, त्यस्तै खालको चाहिँ क्वालिटी दिन कोसिस गरेका छौँ।
केही समय अगाडि चाहिँ नमरी सुन चलचित्र निर्माण गर्नुभएको थियो।
हजुर
केही चलचित्रको विषयमा पनि संलग्न भइरहेको देख्छौँ हामी हजुरलाई।
हजुर,
अहिले चाहिँ टेली चलचित्र लिएर आउनु भएको छ। भोलिको दिनमा चाहिँ नेपाली चलचित्र क्षेत्रमा तपाईँको चाहिँ कस्तो कस्तो भूमिका योजनाहरू केही छन् भने सुनौ न।
हामीले यो चाहिँ मेरो होम प्रोडक्सन हो। मेरो मिसेसले उनले चाहिँ अलि इन्डियन पाकिस्तान सिरियल अलि बेसी हेर्ने हुनाले यो खालको बनाउनुहोस् न बरु म इन्भेस्ट गर्छु भनेर मेरो मिसेसले चाहिँ यो उनको इच्छामा मैले यो सबै म्यानेजमेन्ट गरिदिएको हो। उन चाहिँ बेलुका इन्डियन सिरियलहरू दुई चारवटा नहेरिकन सुत्दिनन्। यो खालको हुनु पर्यो र यो क्वालिटीको हुनु पर्यो। अहिले नेपाली सिरियलहरू चाहिँ खालि गाउँको मात्रै कथामा आधारित भए भन्ने कुरोले गरेर ल ठिकै छ नि त, अब तिमी गर्छौ भने म यसमा म्यानेजमेन्ट चाहिँ म हेरिदिन्छु नि त भनेर गरेको हो। मेरो चाहिँ अब सपना चाहिँ अब ठुलो फिल्म नै बनाउने हो होइन। अब म निकट भविष्यमै अब अहिले नाम चाहिँ नभनिहालौँ, मैले एउटा चाहिँ माइन्ड मेकअप चाहिँ गरिराखेको छु।
कस्तो हुँदो रहेछ नेपाली चलचित्र क्षेत्रमा चाहिँ लगानी गर्दाखेरि कतिको सुरक्षित रहन्छ, चलचित्र बनाएर चाहिँ व्यवसायीहरूलाई फाइदा हुने अवस्था छ?
अब अहिलेको अवस्था त यहाँहरूले पनि राम्रोसँग हेरिराख्नु भएको छ। अब वर्षमा 400-500वटा चाहिँ झन्डै झन्डै मुभी बन्छन् होला, सफलता लिने भनेको एउटा दुइटाले मात्रै हो। यो अब रेसमा दौडिने हो, सबैजना एउटा रेसमा भाग लिने हो। अब कसले जित्छन् कसले को हारिन्छ भन्ने कुरो त त्यो अब रेस सुरु नभइकन थाहा हुँदैन।
हजुर, सरोजजीसँग चाहिँ कसरी जोडिनु भयो?
उहाँले सिरियल अहिले पनि दुई तिनवटा सिरियल उहाँले गरिराख्नु भएको छ। अनि मलाई दाइ एउटा रोल गरिदिनु पर्यो तपाईँले पनि, तपाईँ एउटा कलाकार, तपाईँलाई राम्रो खालको एउटा रोल छ, तपाईँले गरिदिनु पर्यो भन्नुभएपछि अनि म उहाँको सिरियलमा जोडिसकेपछि चाहिँ अनि उहाँले अनि मेरो अघि मैले भनेको थिएँ मेरो होम प्रोडक्सन मेरो बुढी मिसेसले चाहिँ यस्तो खालको बनाइदिनुहोस् न एउटा भनेको थिइन्। त्यही कारणले गर्दाखेरि अनि उहाँसँग सल्लाह भयो, ल यसरी यस्तो यस्तो कुरा आएको छ, यसरी गर्ने भए गरौँ न भन्दाखेरि हुन्छ दाइ म कोसिस गर्छु भन्नुभयो। त्यही हाम्रो सल्लाह अनुसार उहाँले चाहिँ राम्रै एउटा आउटपुट निकालिदिनु भएको छ। अब यही 13 गते के रामनवमी होइन, रामनवमीको दिनदेखि बेलुका 7:30 बजे सुवर्ण टिभी युट्युब च्यानलबाट आउँदैछ। यहाँहरूले पनि हेरिदिनु होला। अनि अब कस्तो छ यहाँहरूले पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने आशा छ।
कति लामो हुन्छ यो, कतिवटा भागहरू हुन्छन्, यसलाई कसरी अगाडि बढ्ने चाहिँ यो योजना छ?
यो चाहिँ अब हामीले मिनिमम अहिले अब मिनिममकै कुरा गरौँ, अब धेरै अगाडिसम्मको ठुलो सपना लिएर नहिँडौँ, मिनिमम 50 भागसम्मलाई चाहिँ हामीले एउटा बजेट बनाएका छौँ। योभन्दा पछि अब समयले के गर्छ, अब समयले जसरी लैजान्छ त्यसरी अब दर्शकहरूले कतिको यो स्टोरीले मन पराइदिनुहुन्छ।
सरोजजीलाई नै मुभीमा पनि निर्देशनको लागि सोच्नु भएको छ कि के छ?
अब त्यो अहिले नभनिहालौँ, अब त्यो समयले सबै समयकोले नै बताउँछ। भोलि अब सरोजजी पनि पढ्नुहुन्छ, नपढ्न पनि सक्नुहुन्छ, अब त्यो अहिले नै भन्दाखेरि।
टेलिचलचित्र, हाँस्य टेलिचलचित्रहरू चलेको देखिन्छ होइन, गाउँका कथाहरू पनि अलि बढी नै चलिरहेको देखिन्छ।
हजुर हजुर चलिरहेछ।
यो टेलिसिरियलमा चाहिँ हाँस्य विधा लगायतका विधाहरूलाई पनि कसरी समेट्नु भएको छ, ती कुराहरूलाई कसरी ध्यान दिनुभएको छ?
यस्तो छ, हाम्रो एउटा चाहिँ यो अब यसको यो छुट्टै कथा छ। अब यसमा चाहिँ अहिले हास्य विधा चाहिँ अहिले यसमा परेको छैन। अब यो हास्य विधा चाहिँ तपाईँको कस्तो भनेदेखि यो एउटा मसला हो होइन, किनकि अब एउटा भनौँ न एउटा तरकारी बनाउँदाखेरि हरेक कुराको मसलाहरू चाहिँ मिश्रणहरू त्यहाँ मिलेपछि एउटा राम्रो पकवान एउटा स्वादिष्ट बन्छ। अब हामीले त्यो कुरालाई पनि अपुरो भएको चाहिँ बुझिरहेका छौँ। केही अब आउने एपिसोडमा चाहिँ हामीसँग डाइरेक्टर साहबसँग कुरा भएको छ, अलिकति यसलाई पनि हास्य पनि राख्नुपर्छ है, यसमा मिसाउनुपर्छ है भनेर।